सम्पूर्णमा नमस्कार। म विनोद पौडेल, बडायातल गाउँपालिका वार्ड नम्बर 7 भकुटियाबाट म तपाईहरू सामु एउटा सानो कथा लिएर उपस्थित भइसकेको छु। मेरो यो कथा पहिलो कथा हो। मेरो कथाको शीर्षक छ म मरेको दिन। सुरु गरौँ कथाबाटै। म मरेको दिन बिहान खासै फरक थिएन, जस्तै सधैँ जस्तै बिहानको घामले झ्यालको पर्दा छिचोलेर मेरो अनुहारमा आघात गर्यो। म अलिक ढिला उठेँ त्यो दिन। मोबाइलको अलार्म त कति बेरदेखि बजिसकेको थियो, तर मेरो मन उसले सुन्ने अवस्थामा थिएन। त्यही पुरानै जिन्स, त्यही थोत्रो सर्ट अनि आमा चिच्याउने आवाज, छिटो खाजा खान आ, अफिसमा ढिला हुन्छ। जीवन यस्तै त हो नि, एकै ढाँचामा चलिरहने। तर त्यो दिन केही फरक थियो जुन मैले महसुस गर्न सकेको थिइनँ। घरको ढोका पार गर्दा मैले आमाको हात छोएँ। त्यो छुने स्पर्श अलिक फरक थियो। आखिरी स्पर्श थियो त्यो, तर म बेखबर थिएँ। अहिले म शान्त छु। अब न जागिरको हतार छ, न मोबाइलको झन्झट। म मरेको छु। हो, तपाईँले ठ्याक्कै बुझेको हो। म अब यो संसारको छैन। मेरो शरीर अस्पतालको चिसो बेडमा निदाएको छ र म माथिबाट त्यो सबै हेर्दैछु। पहिलोपल्ट मेरो मृत शरीरलाई हेर्दा डर लाग्यो कि यही म हुँ। आँखा अधखुला, ओठ चिप्लिएका अनि शरीर निष्क्रिय। जीवनको अन्त्य यति सरल? मेरो मुटु बन्द भयो, तर भावनाहरू अझै जीवित थिए। मलाई कस्तो आश्चर्य लाग्यो जब मलाई लिन दुईवटा आकृति आए। न सेता कपडा लगाएका थिए, न कालो, न त कुनै पवित्र मुद्रा। बस उनीहरू थरथर कापिरहेको मेरो आत्मालाई लिएर हिँडे। तँलाई के लाग्छ, त मरेपछि केही पनि हुँदैन? एकजनाले हाँस्दै भने। मलाई थाहा छैन, मैले नबुझे झैँ गर्दै जवाब दिएँ। अब त थाहा हुन्छ नि। हामी आकाशतिर बढ्यौँ। समय अस्तित्वविहीन लाग्न थाल्यो। मैले तल हेरेँ। बुबा काँचको भाँडो जस्तो चकनाचुर भएका थिए। दिदी भक्कानिएकी थिइन्। आमा उठेर हाम्रो छोरा भन्दै ढलेकी थिइन्। त्यो दृश्यले मलाई टुक्र्यायो। के म जिउँदो हुँदा यति माया पाइरहेको थिएँ? के मैले यति धेरैको मन जितेको थिएँ? म सधैँ सानो सम्झिन्थेँ। न केही विशेष गरेँ, न त कसैको जीवनमा ठुलो असर पारे जस्तो लाग्थ्यो। तर त्यो दिन म बुझ्दै थिएँ, म थिएँ। म सम्झिँदै थिएँ आफ्नो बाल्यकाल। आमा मलाई काखमा राखेर लोरी गाउँथिन्। बुबाको त्यो कडा अनुहार पछाडिको न्यानोपन, जब मलाई स्कुलको पहिलो दिन सँगै लगेका थिए। बहिनी जो हरेकचोटि मेरो मोबाइलको पासपोर्ट तोड्ने कोसिस गर्थे। दाई जसको जुत्ता चोरेर म लुकाउँथेँ। माया गर्ने मान्छे जसले सधैँ भन्थे, तिमी बिना म अधुरो छु। र अब म गइसकेको छु। उनीहरू सबै अधुरो भएर बाँकी छन्। म आत्मा भएर गाउँ डुलिरहेको थिएँ। मेरो शव मसान घाटतिर लैजाँदै थिए। भिड लागेको थियो, जसलाई म सपनामा पनि सोच्न सक्दैनथेँ। कोही रोइरहेका, कोही हेरिरहेका, कोही चुपचाप। एकजना बच्चाले आमालाई सोध्यो, आमा, यो मान्छे किन सुतिरहेको छ? यो चल्दैन? ऊ सुतिसक्यो बाबु, अब उठ्दैन, आमाले भनिन्। त्यो अब उठ्दैन, यो शब्दले मुटु छामियो। शरीर त म सकिसकेको थिएँ, तर मन अझै बाँकी थियो। त्यसपछि मलाई लिएर शान्त, सफा, उज्यालो ठाउँमा लगियो। त्यहाँ न कुनै धर्म थियो, न जात, न धनी, न गरिब, बस चेतना मात्र। मसँगै कयौं आत्माहरू थिए। कोही 50 वर्षको जीवन जिउँदै आएका, कोही 2 वर्षमा विदा भएका। सबैका कथाहरू फरक र सबैको एउटै प्रश्न, के हामीले राम्रो जीवन बितायौं? म सोच्न थालेँ, के मैले राम्रो जीवन जिएथेँ र? म त रिसाउँथेँ जब आमाले मलाई ठिक समयमा खुवाउन सक्नुहुन्नथ्यो। म त धेरै पटक गाह्रोमा परेकी बहिनीलाई हेला गर्थेँ। दाईसँगको ईर्ष्याले मन पोल्थ्यो। बिहानको चिया बनाउन आमा उठ्दा म सुतिरहन्थेँ। अनि म मरेपछि सबैले मेरो बारेमा राम्रो बोलिरहेछन्। उनी त राम्रो मान्छे थिए रे, अझै धेरै गर्न सक्थे रे, बिना कारण चाँडै गयो रे। कसैलाई मैले राम्रो गरेछु, कसैलाई पीडा पनि दिएछु। म मरेपछि यो सबै एकपटकको चलचित्र जस्तो चल्यो।
मेरा कर्म, मेरा शब्दहरू, मेरो मौनता र मेरो मुस्कान। र म अब बुझ्दै थिएँ, मृत्यु अन्त्य होइन, समीक्षा हो, एक कर्मको लेखाजोखा। मलाई एक विकल्प दिइयो, तिमी चाहन्छौ भने एकचोटि फर्किन सक्छौ, तर शरीर पुरानो होइन, आत्माले मात्र जान पाउँछ, देख्न, महसुस गर्न, तर छुन र बोल्न मिल्दैन। मैले भने, हो, म फर्किन चाहन्छु, उनीहरूलाई देख्न, फेरि माया गर्न, फेरि पछुताउने मौका नहोस् भनेर। त्यसपछि म फर्किएँ। म मेरो घरमा पुगेँ। आमा शोकमा थिइन्, दिदी बेहोस जस्तै थिइन्। मैले चिच्याएर भन्न खोजेँ, म यहाँ छु, तर आवाज थिएन। बहिनी मेरो फोटो समाउँदै थिए, दाई मलाई तिमी धेरै याद आउँछौ। र म शब्दहीन छेउमै बसेको थिएँ। त्यो क्षण सायद जिन्दगीकै सबैभन्दा पीडादायी थियो। म सबै देख्थेँ तर केही गर्न सक्दैनथेँ। म त्यो रात, त्यो भोलिपल्ट, त्यो चौथो दिन, त्यो सातौँ दिन, सबै दिन उनीहरूसँग थिएँ, तर उनीहरूले मलाई महसुस गर्न सकेनन्। अन्तत समय बग्दै गयो। उनीहरूले बिस्तारै बिर्सन सिके। सायद त्यो जीवनको नियम हो। तर म जान्दथेँ, कहिलेकाहीँ उनीहरूले आकाश हेरेर भन्थे, तिमी हामीसँगै छौ होइन र? त्यो बेला म हावामा एक हल्का स्पर्श पठाउँथेँ, हो, म यहीँ छु। जीवन छोटो छ। म मरेर बाँकीलाई जिउन सिकाएँ। मेरो मृत्युसँगै थालिएको हो उनीहरूको नयाँ जीवन। हो, जीवन छोटो छ। म मरेर बाँकीलाई जिउन सिकाएँ। मेरो मृत्युसँगै थालिएको हो उनीहरूको नयाँ जीवन। हस्त, धन्यवाद।